दुवै अध्यक्षको तर्फबाट अध्यक्ष कमरेड प्रचण्डले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभयो। राजनीतिक प्रतिवेदन 16 पृष्ठ लामो छ, 7वटा उपशीर्षकहरू छन्। त्यो 7वटा उपशीर्षकहरूमा अन्तर्राष्ट्रिय परिस्थिति, राष्ट्रिय परिस्थिति, पार्टी एकताको सुदृढीकरण, सरकारको सामान्य समीक्षा, उपचुनावको समीक्षा र आगामी कार्ययोजना सम्बन्धी कार्यक्रमहरू छन्। यो प्रस्ताव प्रस्तुत गरिसकेपछि आजको लागि बैठक स्थगित भएको छ र भोलि 11 बजे बैठक बस्नेछ र बैठक सकभर 2 दिनमा सक्ने पहिलाको योजनाअनुसार नै अगाडि बढ्नेछ। तर भोलिको बैठक पछाडि नै त्यसमा व्यक्त विचारहरू र छलफल पछाडि नै बैठक कहिलेसम्म चल्ने कुरा टुङ्गो लाग्नेछ।
बस्ने एउटा संयोगै भएको छ पनि उहाँले भन्नुभयो र यो यसरी पार्टीको बैठक ढिलो हुनु यो त्रुटिपूर्ण छ, यसमा धेरै गम्भीर कमजोरीहरू भएको छ र यसलाई अब आगामी दिनमा दोहोरिन नदिने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभएको छ। त्यसपछि महासचिवको तर्फ महासचिवले विधान संशोधनको प्रस्ताव उहाँले प्रस्तुत गर्नुभएको छ र यी दुईटै प्रस्तावमाथि भोलि 11 बजे पुनः बस्ने बैठकमा छलफल हुने कुरा छ।